Subsistence level of wage, subsistence level of wage, बाँच्नको लागि चाहिने wage, living standard rate of wage, living standard rate of wage पनि भन्छ। बाँच्नको लागि चाहिने ज्याला, बाँच्नको लागि चाहिने ज्याला। This theory was develop, कसले डेभलप गरेको? डेभिड रिकार्डो, डेभिड रिकार्डोले डेभलप गरेको। This theory was develop by David रिकार्डोले develop गरेको। This theory is also term has, यसलाई चाहिँ आइरन ल अफ वेज पनि भनेर भन्छ। Iron law of wage rate theory। यो भनेको चाहिँ बाँच्नको लागि चाहिँ चाहिने ज्याला भनेर भन्छ। According under this theory, under this थ्योरीमा wage rate चाहिँ should be कति हुनुपर्छ? सफिसियन्ट लेभलमा हुनुपर्छ। सब्सिस्टेन्स लेभलमा हुनुपर्छ। जस्तै सफिसियन्ट लेभल भनेको चाहिँ जस्तै फर यो फुडको लागि ज्याला चाहिँ फुडको लागि सेल्टर, घाँसपात कपासको लागि, क्लोथको है, यति चाहिँ वेज चाहिँ हुनैपर्छ भन्छ। यदि if wage rate is more than भनेको यो घाँसबास कपासभन्दा नि यो धेरै भयो, वेज रेट चाहिँ त्योभन्दा बढी भयो भने के हुन्छ? More than sufficient level, subsistence level, sufficient लेभलभन्दा बढी भयो भने के हुन्छ यहाँ? People get married. मान्छेसँग पैसा बढी भएपछि मान्छे बिहे गर्न सोच्छन्, बिहे गर्न सोच्छन् है, बिहे गर्छन्, बिहे गर्छन्। त्यसले के गर्छ? पपुलेसन बढाउँछ, increase population, increase population, population बढाउँछ, increase population, increase labour supply। बजारमा के गर्छ यसले? Increase labour supply, increase in supply of labour, supply of labour। यसले सप्लाई अफ लेबर बजारमा बढाउँछ। भनेको वेज रेट, वेज बढ्यो भने बिहे गर्न थाल्छ मान्छेहरूसँग पैसा हुन्छ, पैसा भएपछि बिहे गर्छ मान्छेहरूले। त्यसले के गर्छ? त्यसले पपुलेसन बढाउँछ। पी भनेको चाहिँ पपुलेसन बढाउँछ। पपुलेसन बढाइसकेपछि त्यसले सप्लाई अफ लेबर के बढाउँछ? बढाउँछ है। अनि सब लेबर होइन, बढाइसकेपछि फेरि हाम्रो वेज रेट चाहिँ फेरि वेज रेट चाहिँ फेरि अब हाम्रो वेज चाहिँ फेरि फल हुन थाल्छ, अटोमेटिकली फल हुन्छ है, अटोमेटिकली होइन, फल हुन्छ होइन, अप टु सफिसियन्ट लेभलसम्म, अप टु सफिसियन्ट लेभलसम्म in long run, in long run है। यदि वेज रेट चाहिँ सफिसियन्ट लेभलसम्म, सफिसियन्ट लेभलभन्दा बढी भयो, घाँस बाँस कपासभन्दा बढी भयो, मान्छेहरू बिहे गर्न थाल्छन् अनि इन्क्रिज पपुलेसन हुन्छ लङ रनमा। यो सबै लङ रनको कुरा गरिरहेको छ। अनि इन्क्रिज लेबर सप्लाई, बजारमा लेबर सप्लाई बढ्छ। अनि पछि फेरि घटेर लङ रनमा के हुन्छ? वेज रेट चाहिँ फल भएर सफिसियन्ट लेभलमा आउँछ। अब similarly, if wage rate is less than, if wage rate चाहिँ less than sufficient level, होइन, सफिसियन्ट लेभल, यदि वेज रेट चाहिँ सफिसियन्ट लेभलभन्दा नि कम छ भने पिपुलहरूले, मान्छेहरूले बिहे गर्न सोच्दैनन्, होइन। खाना लाउनै पुगेको छैन, किन बिहे गर्ने भन्छ है। People not get married, people not get married। जसले डिक्रिज इन पपुलेसन, पपुलेसनमा पपुलेसन घटाउँछ। यसले डिक्रिज के गर्छ? मार्केटमा सप्लाई अफ लेबर पनि घटाइदिन्छ। Decrease in supply of labour, supply of labour, labour पनि होइन घटाउँछ। अनि पछि फेरि लङ रनमा चाहिँ वेज रेट बढेर सफिसियन्ट लेभलसम्म आउँछ। फेरि wage rate up to sufficient level, subsistence लेभलसम्म आउँछ in long run, in long रनमा। यो भनेको वेज रेट घट्यो भने के हुन्छ? सफिसियन्ट लेभलभन्दा घट्यो भने पिपुल not get married, खाना लाउनै पुगेको छैन, किन बिहे गर्ने भन्छ है। मान्छेहरू बिहे गर्न छोड्छन्। त्यसले चाहिँ पपुलेसन घटाउँछ। पपुलेसन घटेपछि हाम्रो सप्लाई अफ लेबर पनि घट्यो। सप्लाई अफ लेबर पनि होइन घट्यो। पछि वेज रेट बढेर फेरि सफिसियन्ट लेभलमा आउँछ, नत्र इकोनोमीमा समस्या आउँछ। पछि फेरि अब यो राइज वेज चाहिँ बढ्छ है। वेज बढ्छ, लङ रनमा बढाउनै पर्छ। वेज बढ्छ, अप टु सफिसियन्ट लेभलसम्म बढ्छ, अप टु यो सब्सिस्टेन्स लेभलसम्म बढ्छ, सफिसियन्ट लेभलसम्म बढ्छ। अब यही कुरालाई हामी फिगरमा देखाउँ है। यही कुरालाई फिगरमा देखाउँदा कस्तो हुन्छ? यसको फिगर कस्तो कसरी भन्छ भने यसलाई फिगरमा देखाउँदाखेरि जस्तै यहाँ यो भयो सब्सिस्टेन्स लेभल, यो वेज सफिसियन्ट वेज भयो। अब यता डिमान्ड फर लेबर, यो हाम्रो यो लेबर भयो, यतापट्टिको वेज, यतापट्टि लेबर होइन, सफिसियन्ट वेज, सफिसियन्ट लेबर। अब यो एरिया भनेको हाम्रो यसमा के छ? वेज चाहिँ ग्रेटर छ सफिसियन्ट लेभल, सफिसियन्ट वेजभन्दा। यो एरियामा चाहिँ मान्छेहरू बिहे गर्न थाल्छन्, मान्छेसँग बढी पैसा हुन्छ। पछि फेरि घटेर घटेर सफिसियन्ट लेभलसम्म आउँछ। अनि फेरि यहाँ वेज रेट चाहिँ लेस देन सफिसियन्ट वेज। अब यसमा चाहिँ वेज रेट चाहिँ सफिसियन्ट लेभलभन्दा कम छ। अब यसमा के हुन्छ? यसमा फेरि लङ रनमा गएर L1 L2 होइन। अब यसमा चाहिँ के हुन्छ? सफिसियन्ट लेभल वेज चाहिँ सफिसियन्ट लेभलभन्दा कम छ। कम भएको कारणले यसमा चाहिँ मान्छेहरू बिहे गर्न छोड्छन्, बिहे गर्न सक्छन्, मान्छेसँग पैसा हुँदैन त। पछि फेरि बढेर सफिसियन्ट लेभलसम्म आउँछ। यो एरिया वेज रेट चाहिँ ग्रेटर देन सफिसियन्ट लेभल भएको वेजमा यो एरिया चाहिँ हाम्रो सफिसियन्ट लेभल चाहिँ लेस देन वेज रेट भएको एरिया रहेको छ। धन्यवाद।